Sudan must be prime minister, what home minister in this country, because lots of what political leaders of the world, they are very flawed and their rules in our country in a bad condition.
अब तपाईँको यति धेरै शक्ति छ, तर देशमा यति बेला शक्ति हुनेहरू मान्छे विवादमा परिरहेका छन्। तपाईँहरू जस्ता व्यक्तिले शक्ति दिनु पर्यो के? रवि, बालेन, कुलमान, हर्क जस्ता व्यक्तिहरू एक ठाउँमा आओस् भन्ने।
होइन, सुदन पनि आउनु पर्यो नि।
सुदन पनि।
सुदन त गृहमन्त्री छ नि, कसरी कुन नियम छ नेपालमा त्यसरी महिना दिन नहुँदाखेरि त्यसरी राजीनामा माग्ने? राजीनामा कसरी प्रमाणित भयो? कसरी प्रमाणित भयो? होइन,
यदि तपाईँसँग शक्ति छ भने साँच्चीकै तपाईँ यो पानी रोक्न सक्ने व्यक्तिले गृहमन्त्रीमा ल्याउन सक्नुहुन्छ?
आइहाल्छ नि, किन नआउनु? राम्रो काम गर्ने मान्छे आइहाल्छ।
होइन, ल्याउन चाहिँ सक्नुहुन्छ कि हुन्न?
त्यो त यस्तो हो के हिजो
आइहाल्छन् भनेर त जसले पनि भन्छन्। अहिले सर्वसाधारणले पनि ए बिस्तारै आउनुहुन्छ, उहाँ जस्तो राम्रो काम गर्ने मान्छे, तर तपाईँको शक्तिले ल्याउनु पर्यो क्या माता।
मेरो शक्तिले त मैले त आशीर्वाद दिइरहेछ त, अत ऊ अचानक आएको होइन त, अनि पहिल्यैदेखि आइराखेको मान्छे पनि होइन नि त, अनि कसरी आयो त?
हो, होइन,
हाम्रो शक्ति लागिरहेछ माताले हो, अनि कुरा हो शक्ति त।
चिनेको एक महिनामा आउनुभयो मान्छे चिनेको। तपाईँ सुदन गुरुङलाई आशीर्वाद दिनुहोस् त।
ओम देवी दुर्गाय नमः, दुर्गा भगवती माताय नमः, सत्यदेवी रक्षा माताका शक्तिशाली देवी सबैले रक्षा गर, जसरी गृहमन्त्रीमा तुरन्त तुरन्त बनोस्। परमेश्वरी माता शत्रु जति पनि छन् नेपालका सब दबेर जाओस्, सत्यको जित होस्। माता काली भगवती रूप दासाता, काली रूप दासाता, ब्रह्मा विष्णु महेश्वर महाकाल जय। जसरी सुदनलाई जसरी पनि गृहमन्त्रीमा ऊ अहिले पनि कायमै देखिन्छ, ऊ हटेको देखिँदैन, उसको आफ्नै मान्छेले नै चलाइराखेका छन्।
हो र?
त्यही भएर टेन्सन छैन। सुदनको शक्ति छ, ऊर्जाको जीवन हो ऊ, उसको साथमा बालेनको पनि ब्याक सपोर्ट छ र त्यस साथसाथमा रवि पनि छ। ओके,
तपाईँले अहिले राजीनामा दिएर गइसक्नु भएको मन्त्रीमण्डलबाट बाइपास भइसकेको सुदन गुरुङ अझै छ भनेर देख्नु भएको छ,
हो देखेछ,
कसरी देख्नुहुन्छ?
मनबाट देख्छ नि, मनमा पनि आँखा हुन्छ नि। तनमा माया मनमा माया भन्ने।
त्यसो भए कति दिनभित्र उहाँ पूर्ण नियुक्त हुनुहुन्छ सुदन गुरुङ?
अब छिट्टै हुन्छ,
जनता तपाईँले मात्रै देखेर भएन नि त, जनताले पनि देख्नु पर्यो।
जनताले देखिहाल्छ नि।
ठ्याक्कै दिन तोकिदिनुहोस् न।
दुई महिनाभित्र जसरी आउँछ, ए वर्ष धेरै जसो भए एक महिना नभए त आइसकेछ के मलाई खेलाची नगर्नु न, आइसकेछ,
होइन, मैले खेला चाहिँ गरेन, तपाईँको कुरामा मैले समर्थन गरेकै कारण त तपाईँप्रति विश्वास गरेँ।
आइहाल्छ नि। उसलाई सबैले बिचरा नेपाल प्रहरी धरी कति खुसी छन्, नेपाल प्रहरी धरी कति खुसी छन्।
होइन, तपाईँकै कुरा विश्वास गरेर मैले तपाईँलाई क्यामेरामा कैद गरेँ। अब म तपाईँ भन्नुहुन्छ ए खिसी नगर्नुहोस् भन्नुहुन्छ, मैले सोध्न त पाउँछु होला नि।
पाउँछ, कति दिन होइन, छिटोभन्दा छिटो समयमा ऊ आउनुपर्छ र ऊ आएन भने देशमा कचला हुन्छ।
अब कति दिनभित्र सुदन गुरुङ पूर्ण? यो बालेन्द्र शाहको नेतृत्व कति वर्ष टिक्छ? बालेन्द्र शाहको नेतृत्व कति वर्ष टिक्छ?
उसको त वर्ष दिन त कन्फर्मै हो, एक वर्ष त ढुक्क।
एक वर्ष चाहिँ ढुक्क छ, त्यसपछिबाट धर्म रहन्छ।
त्यसमा त अलिक गाह्रो हुन्छ, तर उसले स्ट्रगल गर्यो भने इस्ट्याब्लिस हुन्छ, इस्ट्याब्लिस।
बालेन्द्र शाह कस्तो व्यक्ति हो? बालेन्द्र शाह कस्तो व्यक्ति हो त?
अब त्यो उसको कर्म अहिलेसम्म राम्रै छ, अब पछि कस्तो हुन्छ उसले, तर उसले सुदनलाई राजीनामा दिनु लागेकोले त्यो गलत भयो क्या, त्यो गलत भयो। कारण किनभने सुदनले त्यस्तो अपराध के गरेको थियो? सम्पत्ति जमानाको बाउबाजे ऊ चाइनाको बच्चा होइन, इन्डियाको बच्चा होइन, उसको जिउ जे बाजे कति हजारौँ पुस्तादेखिको सम्पत्ति उनीहरूको नाति पोताले पाउँदैन, अनि नाम त उनीहरूकै हुन्छ नि, पाइन् नपाइन्।
त्यसो भए सुदन गुरुङ नै आउनुपर्ने चाहिँ के छ त? के काम राम्रो गर्नुभयो?
उसले त गरेको छ त, अपराधीहरू ड्याल ड्याल समातेर थुनिदिएको छ।
अस्पतालमा गएर सुत्नु भएको व्यक्ति त हो, केही व्यक्ति पक्राउ पर्नुभयो, अरू त को जानु भएको छ र?
लौ अस्पतालमा त त्यो नाटक गरेको उनीहरू बसी बसी खाएर घ्याम्पा जस्तो पेट भएको अनि त्यहाँ अस्पतालमा सुतेको, त्यसलाई अस्पतालै राख्नु पर्दैन, सुविधा गर्नुको लागि त्यहाँ गएको। अब बाहिर विदेशमा उपचार गर्नु पाइँदैन, अहिलेको नयाँ पुस्ताले त्यस्तो नियम राखेछ, अनि अस्पताल नसुते कहाँ सुत्ने त? अस्पतालमा बसी बसी खानु पाउँछ, अनि केलाई नसुत्ने?
पक्राउ परेका व्यक्तिहरू नि छुटिसक्नुभयो। अब सुदन गुरुङको त हेर्नुहोस् त, पावर त देखेन, शक्ति त देखेन।
अब शक्ति देख्छ के भगवान्ले देखाउँछ।
तँ हानेको जस्तो गर, म रुएको जस्तो गर्छु भने जस्तो।
यस्तो के सुदन गुरुङको पावर पनि देख्छ के, देखाइसक्यो उसले, देखाइसक्यो। शत्रु लागेपछि के लाग्यो? भगवान् पशुपतिनाथलाई पनि शत्रु लागेछ त।
पशुपतिको शत्रु को हो?
पशुपतिनाथ भगवान् के अरे तपस्यामा बस्दाखेरि राक्षसले शत्रुले केटीको रूप लिएर उसको तपस्या भङ्ग गरे कि गरेन भन्नु त?
भगवान पनि केटी भनेपछि मक्ख, केटी भनेपछि भगवानको पनि ध्यान भङ्ग हुन्छ?
राक्षसको मान्छे हो नि त, सबै मान्छे हो। भगवान् भन्ने नै मान्छेको जुनी हो। अनि अदृश्यमा बसेको, जन्मेपछि मृत्यु हुँदैन, मृत्युबाट फेरि जन्मिन्छ। त्यो त थाहा हुनेले मात्र बताउँछ।
हो।
त्यो सबै अहिले यो कुराहरू व्याख्या गऱ्यो भने धेरै टाइम लाग्छ, त्यही भएर sweet and short talking.
अब
Okay.
अहिलेको सरकारलाई के भन्नुहुन्छ? तपाईँ त एकदमै शक्तिशाली माता हुनुहुन्छ, तपाईँप्रति विश्वास धेरैको छ। अब तपाईँले रवि, बालेन, कुलमान जस्ता सबै एक ठाउँमा आओस् भन्नु चाहिँ भन्नुभयो, तर ल्याउने शक्ति चाहिँ छ कि छैन तपाईँकोमा?
कुलमान पनि ल्याउने शक्ति छ, तर हामीले ल्याएर मात्र हुँदैन। किन आफूले पनि च्याँदा हामीले बच्चालाई उठाउँदाखेरि त्यो बच्चा सानो भयो हल्का भएर उठाउन सक्यो। अब ठुलो बच्चालाई त हामीले कन्ट्रोल ल्याउँछ, उसको दिमागमा गर्दा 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 पनि दिमागमा रहनु नसक्ने किसिमको कुराहरू हुन्छ। त्यस्तोलाई त हामीले कन्ट्रोलमा ल्याउनुलाई अलिक टाइम लाग्छ, तर कन्ट्रोलमा ल्याउनु सकिन्छ, नो टेन्सन that.
अन्त्यमा के भन्नुहुन्छ? अहिले हर्क साम्पाङले बारम्बार बालेन शाहको राजीनामा मागिराख्नु भएको,
ए त्यो केही हुँदैन, त्यो के अरे हर्क साम्पाङज्यू त्यस्तो काम नगर्नुहोस् क्या तपाईँले, किन त्यस्तो काम गर्नुभयो होइन, रड्डी काम गर्नुभयो तपाईँले।
रड्डी काम गर्नुभएको छ।
तपाईँ पनि त बालेनले तपाईँको केही क्रिटिसाइज गरेको छैन, उनीहरू सत्तामा गयो भने कहिले सुदनलाई उ गर्ने, त्यो नगर्नु होइन, त्यस्तो किन गर्नुहुन्छ?
तर साँच्चीकै बालेन भन्दा त हर्क देशभक्ति भन्छ नि त,
अब त्यो बारेमा मलाई याद छैन, त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, यस्तो बारेमा मलाई नसोध्नु, यो बारेमा मलाई ज्ञानै छैन।
हेर्नु भएको छैन। बिदा मागौँ त।
अब मेरो भनाइ के भन्यो भने अब देशमा सुदनलाई ल्याउनुपर्छ, यी भ्रष्टाचारलाई यिनीहरूलाई चाहिँ गृहमन्त्री बनायो। अहिले आएर सुदनलाई गृहमन्त्री बनाएर दुई चारजना मान्छे थुन्यो, तिनीहरू आफ्नै पावरले उनीहरू निस्क्यो। किन उनीहरूको मैले सुनेको छु न्यायाधीशहरू सबै एमालेको छ अरे, काङ्ग्रेस एमाले माओवादीको छ अरे।
न्यायालयमाथि यसरी प्रश्न त उठाउन मिल्दैन।
म गर्छु, म उठाउँछु, लिएर आइज न, थुन्न एमालेको मान्छेहरू थुन्न मलाई, म मेरो नम्बर 98510896 सुनाइ, ल मलाई थुन, सक्छ भने मलाई थुन, होइन भने हेर्नुहोस् यसो गरेर न्यायाधीशले, अदालतको न्यायाधीशले पनि देशको लागि बोलेको छ। राजा मारेको बोल्यो न्यायाधीशले, आइज न समात्न, कसले समात्छ? यो राजनीतिक नेताहरू पहिला पहिला सबै समाज सुदन। ऊ बालेन शाह हर्कलाई पनि साथले उसलाई पनि पदमा नगरेर टेन्सन भइरहेछ, उसलाई पद चाहेको छ, त्यसलाई पनि पदमा राखिदियो बालेन, एउटा पदमा दिए भइहाल्यो, ऊ पनि खुसी हुन्छ, उसको आफ्नो दुश्मन नगरे।
होइन, बालेन शाहको मन्त्रीमण्डलमा हर्क साम्पाङको कुन चाहिँ पद चाहिँ उपयुक्त हो?
त्यो त भन्नु सक्दैन, उनीहरू आफै चाहिँ सल्लाह गरेर गर्नुपर्छ त्यो त, किनभने मैले पनि उसको प्रतिभाहरू त्यति देखेको छैन नि त, युट्युबबाट मात्रै थाहा भएको हो नि।
हर्क साम्पाङलाई सुदनको ठाउँमा गृहमन्त्री बनायो भने कस्तो होला?
सुदनको ठाउँमा होइन, सुदनको ठाउँमा सुदन बाहेक अरू कसैले पनि गर्नु सक्दैन।
हर्क साम्पाङ गृहमन्त्री हुने योग्य होइन?
त्यो योग्य हो होइन होइन, अहिले त सुदनै आउनुपर्छ। त्यसको उसलाई योग्य छैन, योग्य छ भने म भन्दिनँ, म यस्तो कुराहरूमा के अरे ब्लेम पनि गर्दिनँ, ब्लेम गर्नु पनि दिन्न, किनभने हामीले नजाने नजाने गाउँमा बाटै नसोध्नु रे, जाँदै नजाने ठाउँमा।
हस् माता धन्यवाद।
त्यही भएर Sudan must be prime what home minister in this country, because lots of what political leaders of the world, they are very flawed and their rules in our country in a bad condition. So now new parliament is very good, but Balen must bring Sudan for the home minister, and it will be nice going. So all the what in a what cases also it will be nice. Police station and all the faculty which is using with the parliament of the government, it will be order nice, and it will be ruled in the right conditions, all the faculty of the government. So the what civil people also would get peace. So I hope I also get peace in my.
Balen शाहलाई हजुरको आत्मीयबाट केही सन्देश छ?
म के भन्छु, Balen Shah, Balen Shah, you are so great, and you will get help from Sudan.
अङ्ग्रेजीमै दिनुहोस्।
I know that you are the friend of Sudan, so you have to what coordinate with Sudan. You must bring him quickly. Why? Because if you don't bring him, you will be lose. Why you'll be lose? Because they will harm in the Rasapa party. The name of the party is Rasapa. They will harm. If they harm Rasapa party, it is in a corruption. So that's why please, Balen, you bring Balen and Rabi Please bring Sudan and be do connect, coordinate to what make all the bad connections to remove it from the country and from the country and look parliament.
ठिक छ माता,
So from the country, from the old parliament, we have to remove bad conditions and bring nice conditions to give a peace.
माता ल ठिक छ। ल हामीले तपाईँलाई अनुमति लिएर भिडियो लिएका थियौँ र अहिले यो पानी लगभग हामीले 30-35 मिनट लियौँ र सुरुमा तपाईँले भन्नुभएको थियो अन्तर्वार्ता लिनेभरि चाहिँ म पानी रोकिदिन्छु भन्नुभएको थियो। सम्भवतः पानी नै परेन। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको साँच्चीकै शक्ति देख्न पाइयो।
धन्यवाद।
माता प्रणाम।
जय ज्वाला चण्डी माता की जय।
हर हर महादेव। ल हर हर।
नै हुन्छ र पानी पर्ने नपर्ने भगवान्को हातमा हुन्छ, मौसमको आधारले हुन्छ।
तपाईँ न्यु खोजमा आउनुभएको? मलाई पनि भगवान्ले साथ दिएछ।
तपाईँले
यस्तो माटोक्ने क्यामेरामा साले
यस्तो होइन, तपाईँ भन्नु न,
सट ब्लड। एक घन्टा बस्नु, म देखाउँछु आकाश।
तपाईँले
एक घन्टा बस्नु यहाँ, एक घन्टा बस्नु।
अगर
म अहिले निलो बनाइदिन्छु।
होइन, मतलब भन्न खोजे तपाईँलाई साथ दिन्छ कि तपाईँले रोक्नुहुन्छ भन्नु खोजे?
मलाई साथ दिन्छ आकाशले र मैले रिक्वेस्ट गरेको भरमा रोकिन्छ कुरा त्यो।
अलिकति पर्न लागिरहेको छ, यसलाई पनि रोकिदिनु भए हुन्थ्यो नि।
ल यहीँ बस्नु।
एउटा विश्वास लाग्ने कुरा गर्नुहोस् न,
होइन, तपाईँले नगरे नि केही हुँदैन, आकाशले देखाउँछ। त्यहाँ बस्नु, चुप लागेर बस्नु, त्यहाँ बस्नु। ल ल ओम देव माता 5 मिनट भन्ने बित्तिकै हुन्छ।
एक घन्टाको साथ 5 मिनट भन्नु सक्नुहुन्न?
खानेकुरा त एकैछिनमा यहाँ मुखमा हाल्ने बित्तिकै पेटमा जाँदैन, दाँतलाई कति चपाउनु पर्छ, घाँटीमा जान्छ, अड्किन्छ, कुरो गर्छ,
सुत आउँदैन।
अहिले त पानी नै परेको छैन, सिमसिम मात्रै भएको छ।
सुत्छ कहाँ जान्छ? यो रोकिदिन्छ। के कुरा गरेको?
ल ल बनाइदिनु त। ल ल
तर
आकाश अहिले निलो हुन्छ।
ल, आकाश चाहिँ अहिले कालो छ।
अब सुन्नु, एक घन्टा बस्ने,
ल ल
ल
एक घन्टा, एक घन्टाभन्दा उता जानु पाउनु होइन होइन, कुर्नुपर्छ।
एक घन्टामा त मौसमविदले त झन् ठुलो पानी पर्छ भनेर हाल।
ल, माताले पानी रोक्दै हुनुहुन्छ है। ल है, यहाँ पानी परिरहेको छ यतिखेर, पानी रोक्दै हुनुहुन्छ। ल ल
त्यो पछि हो, हेर्नु न मिडियाको टाइम।
ल है, यहाँ पानी
ल पानी रोक्नु,
के
पर्दैछ, यहाँ पानी परिरहेको छ यहाँ यतिखेर
ल ल, अब माथिको लिउँ ल।
कालो आकाश आउन आँट्यो, मक्ख परिरहेछ।
माताले रोक्दै हुनुहुन्छ। ल।
ओम देवी दुर्गाय नमः, दुर्गा भगवती माताय नमः, शक्ति रक्षा सदा जसरी पानी अन्त सारिदेऊ।
ल यति बेला चाहिँ यहाँ पानी पर्न लागेको थियो, यहाँ चाहिँ पानी रोक्ने माता हुनुहुन्छ।
ओम देवी दुर्गाय पानी माता महाकाली। यो मिडिया भाइहरूलाई प्रकृतिको शक्ति थाहा छैन, यिनीहरूले रेला गरेछन्, देखाउन शक्ति परमेश्वरी यिनीहरूले रेला गरेछन्, उनीहरूलाई देखाइदियो शक्ति। नर हामीलाई बाँच्न टिक्न धेरै गाह्रो छ भगवान्, पाप नलागोस् परमेश्वरी, जसरी पानी रोकिदेऊ, अन्त सारिदेऊ, हे देवताहरू प्रकट होस् माता, घाम लगाइदेऊ परमेश्वरी भगवान्, जसरी पानी अन्त सारिदेऊ परमेश्वरी भगवान्। मिडियाहरू भाइले मलाई उडाइराखेका छन्, मलाई बाँच्न धेरै गाह्रो छ, टिक्न साह्रो छ, मलाई कि लगेर जाऊ मृत्यु जोगबाट, कि पानी रोकिदेऊ परमेश्वरी देखाइदेऊ। मलाई धेरै गाह्रो भएको छ परमेश्वरी भगवान्, मेरो कुरो सुनिदेऊ हे पशुपतिनाथ, आज रक्षा गर्नुहोस् माता ब्रह्मा विष्णु महेश्वरले जसरी देखाइदियो शक्ति चमत्कार देखाइदियो, पानी अन्त सारिदियो परमेश्वर, तुरुन्त तुरुन्त पानी अन्त सारिदियो, जसरी नै पानी यहाँ रोकेर टप्पा पारेर अन्त सारिदियो, यिनीहरूलाई चमत्कार देखाइदियो परमेश्वरी भगवान्, देखाऊ परमेश्वरी, जसरी पनि बादल फाटेर जाओस् परमेश्वरी, बादल जसरी पनि फाटेर जाओस् परमेश्वरी, जसरी पनि बादल फाटेर जाओस्, हे देवताहरू प्रकट होस् माता, बादल फाटेर जाओस् न र मलाई लिएर जाऊ, मलाई चितै चितामा राखिदेऊ कि होइन भने बादल फाटेर जसरी पानी रोकिदेऊ। मलाई धेरै गाह्रो छ, मिडियाले ऱ्याक ऱ्याक गरेछन्, अब मलाई न सत्तामा न भत्तामा मलाई जिउन पनि गाह्रो भयो, टिक्न साह्रो भयो भगवान् पशुपतिनाथ देखाइदेऊ शक्ति परमेश्वरी, जसरी पनि घाम लगाइदेऊ, जसरी नि ए आकाश पठाइदेऊ, हे जसरी बादल पठाइदेऊ परमेश्वरी भगवान्, जसरी अन्त सारिदेऊ परमेश्वरी भगवान्, रक्षा जसरी पानी ठप्पा पारिदेऊ परमेश्वरी माता काली रूप दास च्याङ्रे सिकेन छङमा लादेन्जो कटिना रोना ओम सङ्घे चन्दी कुन्जो सुमला क्याउ सोच्यो, सङ्घे चन्दी कुन्जो सुमला क्याउ सोच्यो छङमा लादेन्जो कटिना रोना, जसरी नि पानी रोकिदेऊ अन्त सारिदेऊ परमेश्वरी, हे देवताहरू प्रकट होस् माता काली, हे ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मीमा सरस्वती देवी रक्षा माता काली। मलाई बाँच्न टिक्न धेरै गाह्रो भयो, मलाई सत्यमा रहनलाई पनि गाह्रो भयो, यो चोलामा टिक्न पनि साह्रो भयो। जसरी पानी रोकिदेऊ भगवान्, पानी रोकिदेऊ, पानी रोकिदेऊ परमेश्वरी, अन्त सारिदेऊ, भुलचुकले पारिदेऊ भने मैले जसरी अन्त सारिदेऊ परमेश्वरी, जसरी तुरुन्त तुरुन्त अन्त सारेर आकाश निलो बनाइदेऊ, हे देवताहरू प्रकट होस् माता काली रुदा, हे ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मीमा सरस्वती देवी रक्षा माता काली देखाउ शक्तिशाली देवी रक्षा होस् माता। जसरी नै आकाश निलो बनाइदियो, पानी अन्त सारिदेऊ, पाप नलागोस् परमेश्वरी, पाप नलागोस् परमेश्वरी। मलाई धेरै गाह्रो भयो परमेश्वरी, मलाई साथ दिने कोही छैन, आकाशको सहारा हो मेरो शक्ति नै। हे भगवान् देखाऊ परमेश्वरी, यी सम्पत्ति सबै लुटेर गए पनि जिउँदो लाज गरेर बाँचे पनि 100 रुपियाँमा दर्शनी भएर जिएर जिउन टिक्न धेरै गाह्रो भयो परमेश्वरी। देखाऊ शक्ति परमेश्वरी भगवान्, देखाइदेऊ शक्ति। हे भगवती नाथ देखाऊ परमेश्वरी भगवान्, जसरी पनि पानी अन्त सारिदेऊ, जसरी पानी यहाँ ठप्पा पारेर सबै तपाईँले बोक्नु।
साँच्चीकै पानी रोकियो यार, ल।
पानी रोकिरोकेन, यहाँ आउनुहोस्, यहाँ
ल ल
होइन, रोक्यो क्या, रोक्यो
आउनु न,
न पानी चाहिँ रोकियो।
पानी, रोक्यो, पानी रोक्यो ल।
यहाँ आउनु न, पानी रोकिरोकेन।
रोकियो। अब फेरि पारिदिनु पऱ्यो भन्छन्, फेरि कहाँ पर्छ होइन?
अनि तपाईँहरूको आफ्नै मलाई दुःख दिनुहुन्छ त।
त्यही त नि।
ल अब तातो आइसकेको छैन हेर्नु त हौ। ल आकाश ऊ कालो, ऊ त्यहाँ
हो हो,
होइन,
कालो आएको,
ठ्याक्क।
निलो चाहिँ भएन, पानी चाहिँ रोक्यो।
यही निलो भएन तर सेतो भएन,
हो, उता सेतो भएछ ल।
पानी चाहिँ रोक्यो,
सेतो भएन।
हो, ल ल, पानी चाहिँ रोकियो, ल रोकियो,
ल हेर्नु आकाश, ल पानी रोके रोकेन। ल तपाईँहरू जान्दै गर्नु अनि घाम बनाइदिन्छु मैले।
ल
हो झुट बोले होइन मैले, तपाईँ यहीँ बस्नु नभए घाम लगाइदिन्छु मैले,
हो
ल।
आकाशमा निलो बनाइदिन्छु।
ल।
निलो चाहिँ
यो शक्ति के साह्रो यस्तो शक्ति हो माता? पानी त ठ्याक्कै रोकियो त।
मेरो के किन शक्ति भन्यो नि, ममा हिक्मत छ, आँट छ, कसैलाई अपराध गर्दिनँ, कसैलाई नराम्रो गर्दिनँ, सके सहयोग गर्छु, कसैको कुरा काटेर क्रिटिसाइज कसैको गर्दिनँ।
न केसको शक्ति छ तपाईँमा?
मलाई दैविक शक्ति, म किनभने दैविक शक्तिले म जिएको।
दैविक शक्ति।
इङ्ग्लिसमा भन्छ divine power. I have a divine, lots of divine power, because of that power I am still alive in the human beings life. Okay, okay. जय ज्वाला, जय चण्डी। तपाईँहरू सबैलाई रक्षा होस्, कृपा होस्। मेरो कामको लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्
र सुदन पनि गृहमन्त्रीमा तुरुन्तै फर्किन्छ, टेन्सन लिनु पर्दैन, नभए देशमा महामारी लाग्छ।
हस्।
जय।